मङ्गोलियनहरू त जनजाति हुन् नि, जनसमूह आएर नेपालभित्र पसेका, ठुलो जनसमूह आएर नेपालभित्र पसेका, प्राचीन ऋषिमुनिहरू यहाँ बसेको ठाउँमा आएर त्यहाँ पसेपछि ऋषिमुनिहरूले हिन्दू संस्कार भनेर बनाइदिएका। उनीहरू मङ्गोलियन हुन्, मङ्गोलियातिरबाट आएका, चाइनाको र मङ्गोलियाको बिचबाट उनीहरू मङ्गोलियन जाति हुन्। जनक राजा कति वर्ष भयो? जनक राजा बाहुन थिए कि छेत्री थिए? मङ्गोलिया थिए र?
रामको
राजा विक्रमादित्य मङ्गोलियन थिए?
रामको कालदेखि
राजा विक्रमादित्यका खानदान हामी हौँ। उनी मङ्गोलियन थिए? थिएनन्। यो हिमाल पर्वतदेखिबाट लिएर उता अफगानिस्तानसम्म पुरै हिन्दू वैदिक सनातन धर्मको महाभारत राज्य थियो। त्यो सबै ठुलो संसार राज्य हो।
त्यस त्यस त्यसैले मङ्गोलियनहरू कहाँदेखि आएका हुन सक्छन्?
मङ्गोलियन भनेको नाक थ्याप्चो भएको, जुङ्गा लामा लामा भएका, यिनीहरूको जातिको उत्पत्ति, यिनीहरूको संस्कार, यिनीहरूको भौगोलिक भनेको यो हाम्रो हिमालदेखि उता ताइवानसम्म मङ्गोलियन जाति बसोबास गर्ने। मङ्गोलिया भन्ने एउटा देश छ, त्यो भित्र यही चाइनाको छेउमा एउटा मङ्गोलिया देश छ। चाइनाले सबै मङ्गोलियनलाई खाए पनि पाँचवटा मङ्गोलियनलाई खान नसकेको, एउटा ताइवानलाई, एउटा मङ्गोलियालाई, एउटा बर्मालाई, एउटा थाइल्यान्डलाई, एउटा इन्डोनेसियालाई, ए भियतनामलाई।
फिलिपिनिसहरू।
फिलिपिन्सहरू त त्यही तिनीहरूकै टुक्रा टुक्रीबाट निस्केर बनेका जङ्गली जनावर जस्तो चाहिँ जङ्गलैमा बस्ने, जङ्गलैमा खाने थिए। त अनि पछि चाहिँ हिटलरको पालामा लडाइँ हुने इत्यादि हुने भएर यताउता हुने भएर तिनीहरूको विकास हुँदै गएको, तिनीहरूलाई छुट्याइदिए। त्यसो छेत्री बाहुन भनेका यहाँका आदिवासी हुन्। ती छेत्री बाहुनभन्दा पुराना आदिवासी यहाँको कुमाल, दरै, सैताल, थारू जातिहरू यिनीहरू, अनि कुसुन्डा चेपाङ जातिहरू, यिनीहरू चाहिँ नेपालका आदिवासी हुन्। कुसुन्डा भनेका पहाडी भेगका आदिवासी चेपाङहरू। यिनीहरूको बिचमा हाम्रो ब्राह्मण जातिले एकान्तमा बस्न रुचाउने पहिला पहिला जो विद्वान भयो एकान्तमा गएर दुनियाँ खोजी गरेर विद्वान बन्नको लागि ऋषिमुनि बन्न यहाँ पहाडका गुफा गुफामा आएर बसे पहिल्यै युगैमा। बसिसकेपछि अरूलाई लिएर आउँदै पाल्दै विकास गर्दै उनीहरूको स्याहार सम्भार गर्ने मान्छेहरूलाई विकास गर्दै गर्दै गएर मान्छे भरिएका हुन्। तर राई लिम्बू भनेका चाइना र चाहिँ नेपालको बोर्डरबाट किराँतीहरू आएर काठमाडौँमा हमला गरेर काठमाडौँमा राज्य गर्दा बल्ल नेपाली भएको। अनि पछि चाहिँ राई लिम्बूलाई यो ठकुरी समाजले राज्य गरेपछि तिनलाई लखटेपछि लिम्बुवान पान्थर पुर्याएर छोडेको, पूर्वको लिम्बुवान पान्थर राई लिम्बूलाई। अनि यो लिच्छिबा भन्ने जातिहरू तिनीहरू चाहिँ तामाङ हुन्। उनीहरूलाई चाहिँ राई लिम्बूले लखट्दाखेरि तमु भनेर गुरुङको घरमा गएर बाँचेको हुनाले गुरुङहरू तमु हुन्।
तमु।
गुरुङको भित्र गएर बाँचेको हुनाले उनीहरूले आफूलाई तामाङ भनेका हुन्। त्यसो भएर काठमाडौँका वरिपरि तामाङ धेरै छन् नि। एकचोटि लिच्छिबा हुन् यिनीहरू। काठमाडौँमा लिच्छिबीले राज्य, पहिला गोपवंशीले राज्य गर्यो, यादव वंशी गोपवंशीले राज्य गर्यो, त्यहाँ गोपाल वंशीलाई चाहिँ लखटेर आएर किराँत वंशीले राज्य गर्यो, के अरे लिच्छिबाले राज्य गर्यो।
गोपाल वंशी।
लिच्छिबाबाट तिनीहरूलाई लखटेर किराँतले राज्य गर्यो। किराँत पछि चाहिँ मल्लवंशीले राज्य गरे काठमाडौँमा। नेपाल भनेको काठमाडौँ भेलीलाई मात्रै नेपाल भनिन्थ्यो।
नेपाली भएर एक भएर बसेकै थिए।
अँ,
जातित्व छुट्याउने यी नेताहरूले छुट्याउन कोसिस गरेका हुन्।
उम्,
नेताहरूले आफ्नो स्वार्थ पुरा गर्न भनेर नेपाललाई तहस नहस गराउनलाई आफ्नो आफ्नो फेरि साना पहिलाका बुकुरे राजा जस्तै त्यस्तै बनाइदिनको लागि नेपाली नेताहरूले कोसिस गरेका हुन्। अरू केही पनि होइन। नेपाल एकीकरण, एउटै अखण्ड नेपाल र अखण्ड राज्य स्थापना गरेर नेपालमा जुन राख्ने नेपालीको धारणा थियो, त्यो नेपालीको धारणा निख्रिएको यी नेता फटा नेताहरूले गर्दा हो। नत्र भने पहिला हामी शान्तिमा थियौँ। अब नेवाहरू चाहिँ भारतको नेवा प्रदेशबाट आएका हुन्, होइन?
उम्,
ब्राह्मण जातिमा तीन भाग लाएर एउटा ब्राह्मण मध्य प्रदेशबाट आएको, एउटा ब्राह्मण चाहिँ गढवालतिरबाट आएको, एक थरी ब्राह्मण चाहिँ दक्षिण भारतबाट आएछ।
उम्।
तर त्यो आए पनि पहिला त त्यो नेपालकै थियो नि भूभाग त, गढवाल।
कुन गढवाल त नेपालको टुकुरे राज्यमध्येको भूभाग थियो। नेपालमा एउटा थुप्रा टुकुरे राज्यमा नेपालभित्र एउटा चक्रवर्ती राजा बन्थ्यो। पूर्वतिरको चक्रवर्ती राजा जनक राजा थिए। अनि बिचा यता मध्य प्रदेशको चाहिँ यो हाम्रो मध्य भाग यति बेलाको चक्रवर्ती राजा चाहिँ मुकुन्द सेन थिए, होइन? उतापट्टिको राजा पश्चिमतिरको राजा के चन्द भन्ने थिए पश्चिमतिरका, त्यो नालापानी किल्लादेखि उता
गढवाल साइड।
गढवालदेखि पनि उतै उहाँ काश्मीरकै बोर्डरमा ठ्याक्कै पर्थ्यो। त्यो नेपाली भाषा अहिले पनि भाषा हेर्दै जानु नि, एउटा राज्यमा टाँसिएर आफ्ना छोराछोरी भाइ भतिजाले गरेका राज्यहरू चाहिँ एउटै भाषा छ। यहाँ त किन भाइ भतिजालाई बाँडेर पो थुप्रो राज्य भएको, त्यो पनि अखण्डै थियो। एउटा थियो नि त चक्रवर्ती। चक्रवर्ती भनेको केन्द्रीय राजा, चक्रवर्ती राजा भनेको केन्द्रीय राजा, सबै राजाले कर दिने, थुप्रो राजा मध्येमा सबै राजाले कर दिने र एउटाले कानुन बनाउने राजा हुन्थे, त्यसलाई चक्रवर्ती राजा भन्छ। अनि सबै राज्यका राजाहरूले त्यो कानुन पालन गर्थे।
यसरी जात जातमा द्वन्द्व गराएर खास कसलाई फाइदा हुन्छ?
जात जातमा द्वन्द्व गराएपछि अन्तर्राष्ट्रले राखेका नेताहरू जुन भत्ता दिएर राखेका र भन्ने चाहिँ नेताहरू हुन्छ, रले पालेका अन्तर्राष्ट्रिय र समूह हुन्छ। अर्काको देश खाने, अर्काको देश होडाल्ने, अर्काको देशमा लडाइँ गराउने, अर्काको देशमा हतियार बेच्ने, अर्कालाई उचाल्ने, धर्म सम्बन्धी उचाल्ने, धर्म यो यस्तो यस्तो भनेर धर्मलाई विभाजित गर्ने, नयाँ धर्मको सुरुवात गर्ने, नयाँ योगको सुरुवात गर्ने, होइन, नयाँ संस्कारको सुरुवात गर्ने गराउने भन्ने त्यो रले पालेका चाहिँ कुकुरहरू तिनीहरू नेता भएका।
अहिलेको गणतन्त्र राम्रो कि पहिलाको राजतन्त्र राम्रो?
गणतन्त्र भनेको अहिले आएको गणतन्त्रै होइन। गणतन्त्र भनेको के हो भनेदेखि राष्ट्रभित्र सबै राष्ट्रका चाहिँ जुन मूल जाति छ ती सबै राष्ट्रभक्ति सेना हुने। गण भनेको के हो? गण भनेको राष्ट्रभित्रका जनता जम्मै सेना हुने, त्यो भित्र अर्को दुश्मन पस्नै नपाउने, त्यस्तो मूल नीति बनाएर राष्ट्रको सुरक्षा गर्ने नीतिलाई गणतन्त्र भन्छ। लोकतन्त्र भनेको यहाँ भएका लोक जति सबैलाई सम्मानित साथले पालन गर्ने, अन्तर्राष्ट्रियमा पनि सम्बन्ध गरेर यहाँ यो ठाउँलाई चाहिँ जल्दो बल्दो बनाउनेलाई लोकतन्त्र भन्छ।
विकास गर्ने।
राजतन्त्र भनेको आफ्नो राज्यलाई चाहिँ संरक्षण गर्ने, राष्ट्रभक्ति हुने सम्पूर्ण, त्यसलाई राजतन्त्र भन्छ। तिमीहरू रोज कुन चाहिँ राम्रो हो तिमीहरू आफै जान।
हजुरको परिचय?
मेरो परिचय त अब म जन्मेको बर्मामा, मेरा बाबुबाजेको वंशाणु थलो पोखरा, होइन।
पोखराभन्दा पनि पहिला छिस्ती। मेरो नाम राजेन्द्र पौडेल,
हाल हजुरको बसोबास?
प्रगति नगर, देवचुली 15।
देवचुली 15। कुन जिल्ला पर्ने हो?
यो नवलपरासी, नवलपुर जिल्ला। अहिले पहिला नवलपरासी थियो, अहिले अब यो के अरे गणतन्त्रले नवलपरासी नवलपुर बनाइदियो।